नमस्कार, अति आदरणीय जनसमुदाय, हजुरहरूको अगाडि एउटा जटिल विषयको भलाकुसारी गर्न गइरहेको छु। हजुरहरूले सुरुदेखि अन्तसम्म सुनेर चिन्तन मनन गर्ने यहाँबाट आह्वान गर्न चाहन्छु। आज दिल्लीमा एउटा उच्च बैठक भएको 12 जनजातिको लागि, यसमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अनि शुभकामना पनि दिन चाहन्छु। सिक्किम सरकारसँग त्यहाँ हुने प्रतिनिधिगण, त्यहाँ हुने बुद्धिजीवीगण सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना दिँदै मेरो आफ्नो वक्तव्य दिन चाहन्छु। 2021 या 22मा भारतका माननीय प्रधानमन्त्रीज्यूले नर्थ इस्टमा जनसभामा पनि उहाँले भनिसक्नु भएको छ अनि भन्नुभएको थियो कि 11 लेफ्ट आउट कम्युनिटीलाई चाहिँ ट्राइबलको मान्यता दिने भनेर उहाँले भाषणमा पनि भन्नुभएको छ। अनि हामी 22औँ राज्यको सिक्किम राज्यबाट आज मात्र दिल्लीमा एउटा उच्च स्तरीय बैठक गरेर धेरैजना सिक्किमबाट बुद्धिजीवीगण, मन्त्रीगण, विधायकगण, मुख्यमन्त्री स्वयं पनि आज त्यो बैठकमा उपस्थित हुनुहुन्थ्यो। तर यहाँबाट भन्न चाहन्छु, सरकारले अथवा आजको प्रतिनिधिगणले यो फल्दै नफल्ने वनतरुल चाहिँ खन्नु कोसिस गरेको मात्र त होइन भनेर यहाँबाट प्रश्न गर्न चाहन्छु। यदि सिक्किम सरकार इमान्दारी र आफ्नो जिम्मेवारीमा अडिग हुनुहुन्छ भने चाहिँ सिक्किममा भएको ओबिसी कम्युनिटीलाई चाहिँ स्टेट ओबिसीको मान्यता होइन, हामीलाई सेन्टर ओबिसीको मान्यताले हामीलाई पाउनुपर्छ भनेर चाहिँ यहाँबाट भन्न चाहन्छु। अनि आज सिक्किममा जति पनि बुद्धिजीवीगण अथवा विधायकगण अथवा धेरै ज्ञान र बुद्धिले भरि प्राप्त भएका व्यक्तित्वगणहरूलाई यहाँबाट मेरो व्यक्तिगत तर्फबाट सुझाव राख्न चाहन्छु। आज हामीले आफ्नो कम्युनिटीको लागि यो धेरै समयको अन्तरालमा यो एउटा छेत्री बाहुन अथवा हाम्रो यो ओबिसी हाम्रो कम्युनिटीलाई आजसम्म अन्याय भइरहेको छ। हामीलाई किन चाहिँ आज हाम्रो कम्युनिटीले आफै नै आज ठुल्ठुलो ओहदामा हुनुहुन्छ तपाईँहरू, तर सेन्ट्रल ओबिसीको मान्यता हुनुपर्छ भनेर चाहिँ भारत सरकारलाई आजसम्म प्रेसर नहाल्नु, आजसम्म एसेम्ब्लीमा पास गरेर चाहिँ भारत सरकारलाई नबुझाउनु भनेको चाहिँ यो एउटा बडो दुर्भाग्यको कुरा हो, बडो दुर्भाग्यको कुरा हो। 25 वर्षको शासनकालमा पनि हामी ओबिसी ठगिएका छौँ, अनि आजको वर्तमान सरकारमा पनि हामी ओबिसी कम्युनिटी हामी ठगिएका छौँ। अनि सरकारको पनि एउटा इमान्दारिताको जिम्मेवारी बन्छ कि साँच्ची नै हाम्रो कम्युनिटीमाथि, हाम्रो छेत्री बाहुनमाथि चाहिँ सरकार इमान्दारी हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ एउटा ट्राइबल यो हुनै नसक्ने कुरा हो। ट्राइबलको मान्यता भयो भने त धेरै राम्रो कुरा हो, तर यो फल्दै नफल्ने बनतरुल चाहिँ हामीले जबरजस्ती फल्छ कि फल्छ भनेर पनि हुँदैन। अनि हामीलाई चाहिँ सेन्टर ओबिसीको मान्यता चाहिन्छ। आज धेरैवटा स्टेटमा हामी हेऱ्यो भने आज सेन्ट्रल ओबिसीको मान्यता पाएको छ त्यो स्टेटमा, तर आज सिक्किम राज्यमा हामीले त देश गुमाएका हौँ नि त। जब जब हाम्रो देश थियो भारत सरकारसँग, जब हाम्रो सम्झौता हुँदाखेरि चाहिँ सिक्किमिस, नेपाली एन्ड गोर्खा भनेर एमओआई साइन भएको छ। तर हिजो मात्र गभर्नमेन्ट अफ इन्डियाको इलेक्सन कमिसनबाट बङ्गलादेशी र नेपालीहरूले चाहिँ भोटै लाउनु नपाउने भनेर जुन चाहिँ एउटा नोटिफिकेसन उहाँहरूले अथवा प्रेस मार्फत उहाँहरूले बताउनु भएको छ। अनि घरि हामी सिक्किममा भएको बसोबासो गर्ने हाम्रो नेपाली कम्युनिटीलाई घरि इमिग्रान्टको एउटा दाग लाग्छ, घरि नेपालको भनेर हामी छेत्री बाहुनलाई एउटा आरोप लाउने काम गर्छ। यो कुरामा चाहिँ सिक्किम सरकारले चाहिँ स्पष्टीकरण दिनुपर्छ भन्ने यहाँबाट आह्वान गर्न चाहन्छु। 25 वर्षको शासनकालमा एसडिएफ पार्टीको सरकार हुँदाखेरि हामीलाई बिजनेस कम्युनिटीबाट आरके गोयलज्यूले चाहिँ सुप्रिम कोर्टमा चाहिँ नेपालीहरू चाहिँ नेपालको हो अथवा इमिग्रान्ट हो भनेर सुप्रिम कोर्टमा केस गर्नुभएको थियो। त्यो केस आजसम्म यथावत छ। त्यो केस आजसम्म एउटा नेपाली चाहिँ इमिग्रान्ट हो भनेर एउटा दाग लाउने काम भयो। तर यहाँबाट म भन्न चाहन्छु, हामीले चाहिँ भारतको 22औँ राज्यमा जाँदाखेरि चाहिँ विलय हुँदा चाहिँ हामी जमिनको मालिक थियौँ, हामी देशका मालिक थियौँ। अनि हामी चाहिँ 22औँ राज्यको एउटा अभिन्न अङ्ग चाहिँ सिक्किम हो। अनि सम्पूर्ण हामी नेपाली कम्युनिटीहरू हो। त्यति बेला आरके गोयलज्यूले नेपालीहरू नेपालको इमिग्रान्ट हो, उनीहरूको चाहिँ ट्याक्स कसरी एक्जामेसन भयो, हाम्रो पनि बिजनेस कम्युनिटीको पनि ट्याक्स एक्जामेसन हुनुपर्छ भनेर चाहिँ केस गर्नुभएको थियो। अरे, हाम्रो सिक्किममा भएको नेपालीहरू बिजनेसम्यान होइन नि त। हामी बिजनेस गर्नु आएको होइन सिक्किममा। हामी चाहिँ देश र जमिनको मालिक हौँ। अनि जति पनि, एक्सक्युज मी, बिजनेस कम्युनिटीहरू तपाईँहरू सिक्किममा हुनुहुन्छ, तपाईँहरू चाहिँ बिजनेस गर्नु आउनु भएकोहरू हो। त्यसले गर्दाखेरि यस विषयमा पनि सरकारले एकदमै स्पष्टीकरण दिनुपर्छ। हिजो मात्र यत्रो ठुलो इलेक्सन कमिसनबाट पनि हाम्रो नेपाली अथवा हाम्रो गोर्खामाथि एउटा ठुलो आरोप लाग्यो इलेक्सन कमिसनबाट। खरसाङको विधायक बीपी बजगाईज्यूले यस विषयमा घोर विरोध गर्नुभयो अथवा यो विषयमा धेरै भर्त्सना जनाउनु भयो, त्यसको लागि एकदमै उहाँलाई सलाम गर्छु। आज यो कुरामा चाहिँ सरकारले बोल्नुपर्ने थियो, सरकारले यो विषयमा विरोध गर्नुपर्ने थियो, तर आज त्यहाँनिर दिल्लीमा प्रतिनिधिहरूलाई, एमएलए मन्त्रीहरूलाई थुपारेर चाहिँ यो फल्दै नफल्ने बनतरुल फल्छ कि फल्छ गरेर जबरजस्ती गरेको देख्दा चाहिँ बडो दुर्भाग्यको रहेछु भनेर आज मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि तपाईँ हामी स्पष्ट हुनुपर्छ कि कुनै पनि आधारमा भारत सरकारले हामीलाई 12 जनजातिको ट्राइबलको स्ट्याटस दिनेवाला छैन। अनि यदि भएको खण्डमा पनि 11 लेफ्ट आउट कम्युनिटीलाई चाहिँ ट्राइबलको मान्यता दिने यो विषय चाहिँ मैले स्पष्ट भारत सरकारबाट पनि मैले बुझिसकेको छु। अनि यो जबरजस्ती गरेर पनि हुनेवाला केही छैन। यदि सिक्किम सरकार चाहिँ इमान्दारी हुनुहुन्छ भने चाहिँ हामी नेपालीलाई अथवा हामी ओबिसीलाई चाहिँ ट्राइबलको मान्यता दिनुपर्छ। हामीलाई यो चारपट्टि घुमाएर चाहिँ हाम्रो अधिकार, हाम्रो अस्तित्वको माथि चाहिँ खेलवाड नगरिदिनुहोस् भारत सरकारले पनि, सिक्किमको सरकारले पनि भनेर यहाँबाट नम्र 10 उम्ली जोडेर भन्न चाहन्छु। धन्यवाद।